मैले आफूलाई चिन्छु? कहिलेकाहीँ लाग्छ, जीवन एउटा चुलो जस्तै भयो, जहाँ आगो त बलिरहेछ तर उज्यालो अरूका लागि मात्रै छ। हरेक दिन बिहान उठेपछि घर व्यवहारका अनगिन्ती कामहरूमा साटिन्छ घडीको सुई। थकानका सुस्केरासँगै गलित शरीर र मलिन अनुहारले प्रश्न सोध्छ, आज पनि तिम्रो समय तिमीसँगै भेटिएन है? सोचमग्न हुन्छु, योजनाका मेरा चाङहरू कसरी विलुप्त भए पानीका फोकासरी। कहिलेकाहीँ सोध्छु कि म पनि पहाड हेरेर रमाउन, नदीको किनारमा एकछिन चुपचाप बस्न र पवनसँगै आफ्नो मन उडाउन पाउँदिन? जीवन केवल जिम्मेवारी मात्र होइन, यो त सास जस्तै स्वतन्त्र हुनुपर्छ। एक दिन सबै कामहरूलाई एकछिन पर्खन लगाएर म आफैलाई भेट्न निस्कनुपर्छ। एउटा सानो झोला बोकेर कुनै पहाडी बाटो समात्नुपर्छ, जहाँ न मोबाइल होस् न कसैको बोलावट। त्यहाँ म आफैसँग कुरा गर्नेछु, किन यति धेरै बिर्सिएँ आफूलाई? किन अरूका लागि बाँचेँ तर आफ्नै सपना टाढा राखेँ? परिवारलाई माया गर्दै आफ्नो मनलाई किन यति धेरै थाक्न दिएँ? सायद हामी सबैले कहिलेकाहीँ आफैलाई सम्झिनुपर्छ। परिवारका लागि बाँच्नु सुन्दर कुरा हो, तर आफूलाई नै बिर्सेर बाँच्नु सुन्दर हुँदै होइन। जीवनको बाटो कहिल्यै केवल भान्सासम्म पुगेर समाप्त हुँदैन। त्यो त पहाड, जङ्गल, आकाश र अनगिन्ती यात्रासम्म फैलिएको हुनुपर्छ। त्यसैले कहिलेकाहीँ आफ्नो समय पनि निकालौँ, घुमौँ नदी किनारतिर, कुनै शान्त गुम्बातिर, कुनै हरियो डाँडातिर। हावाले कपाल उडाउन देऊ, आकाशले आँखाभरि निलो भरिदियोस् र मनले एकपटक स्वतन्त्रताको स्वाद चाखोस्। किनकि घर फर्कँदा हामी अझ हलुका हुनेछौँ, अझ उज्याला हुनेछौँ, अझ धेरै माया गर्न सक्ने हुनेछौँ। आफ्ना लागि बाँच्नु स्वार्थ होइन, त्यो त जीवनलाई पुरा रूपमा बाँच्ने साहस हो। त्यसैले आज मात्र होइन, भोलि पनि हामी सबैले आफ्नै लागि आफ्नो सानो यात्रा सुरु गर्नै पर्छ। धन्यवाद।